अब चाहिँ गदवरीको कटिङ राख्ने टाइम भयो। यो मे महिनामा चाहिँ हामीले गदवरीको कटिङहरू राख्नु सुरु गर्नुपर्छ। यसको कटिङहरू कसरी राख्नु, कस्तो माटो मिश्रण राख्नु, सबै कटिङहरू सर्नुको निम्ति चाहिँ के के गर्नुपर्छ आउनुहोस् हेरौँ। गदवरीको कटिङहरू चाहिँ केमा सारेको राम्रो, गमलामा सारेको राम्रो कि कन्टेनरमा सारेको राम्रो कि यस्तो पोली ब्यागमा सारेको राम्रो कि बेड बनाएर सारेको राम्रो, त्यो चाहिँ कतिवटा कटिङ छ त्यसमाथि निर्भर गर्दछ। यदि एकदमै बेसी कटिङहरू छ भने बेड बनाएर सार्दा पनि हुन्छ, अलिक बेसी कटिङहरू छ भने अलिक ठुलो कन्टेनरमा सार्दा पनि हुन्छ, नत्र कम्ती नै कटिङहरू छ भने यसरी पोली ब्यागमा सार्दा पनि हुन्छ। पोली ब्यागमा चाहिँ धेरै ड्रेनिङ होल हुनु पर्यो, हाइट चाहिँ त्यति बेसी राख्नु परेन। अब दोस्रो कुरा आउँछ गदवरी कटिङहरू चाहिँ कस्तो माटोमा चाहिँ छिटो सर्छ भनेर। यो समयमा चाहिँ गदवरीको ग्रोइङ फेज चल्दै गरेको हुन्छ, त्यसै कारण यसको ग्रोथ चाहिँ एकदमै छिटो हुन्छ र माटो चाहिँ तपाईँले रातो माटो लिँदा पनि हुन्छ, यसरी सुकाएर पुरानो गमलाको माटोहरू लिँदा पनि हुन्छ, कोकोपिट छ भने कोकोपिटमा सार्दा पनि हुन्छ, कि चाहिँ यसरी कोकोपिट र माटो मिलाएर यसमा सार्दा पनि हुन्छ। हामीले चाहिँ कटिङहरू सार्नुको निम्ति चाहिँ यहाँ बलुवा र पुरानो गमलाको माटो सुकाएर चाहिँ यसलाई मिसाएर चाहिँ चलाएको छौँ। बलुवामा मात्रै पनि कटिङहरू चाहिँ सजिलैसँगले सर्छ। यति बेला हामीले चाहिँ यहाँ पोली ब्यागमा कटिङहरू सार्नको निम्ति पोली ब्यागमा चाहिँ यो बलुवा र पुरानो गमलाको माटो भरिसकेका छौँ। अब चाहिँ यो माटो मिश्रणमा चाहिँ हामी पानी दिन्छौँ। कटिङहरू सार्नु अगाडि पानी दिँदा पनि हुन्छ। अब पानी दिएर चाहिँ यसलाई चाहिँ 1 घन्टा जस्तो चाहिँ हामी यत्तिकै छोडिदिन्छौँ। त्यति बेलासम्म चाहिँ हामी कटिङ लिनु जानेछौँ। यसरी मसिनो गमलामा माटो भरेर कटिङहरू लाउँदाखेरि चाहिँ अर्को अर्को गमलामा चाहिँ अर्को अर्को कलरको अर्को अर्को भेराइटीको हामी चाहिँ कटिङहरू राख्छौँ। त्यसै कारणले पछि गएर छुटाउनु सजिलो पर्छ। तपाईँहरूले यो माटोमा सादा पानी मात्रै नदिएर चाहिँ पानीमा फन्जिसाइड मिलाएर यो माटोमा फन्जिसाइड पानी दिँदा पनि हुन्छ। त्यसो गर्दाखेरि चाहिँ कटिङहरूमा फङ्गस लाग्ने डर पनि हुँदैन। फन्जिसाइड चाहिँ कम्ती मिलाउनु पर्छ। र यो चाहिँ लास्ट इयरको मदर प्लान्टहरू हो। एक महिना अगाडि चाहिँ ठिक्कै हामीले यसको सबै टुप्पोहरू काटेर हटाइदिएको थियौँ। अब चाहिँ बुसी भएर यसमा चाहिँ धेरैभन्दा धेरै कटिङहरू पलाएको छ, तपाईँहरूले हेरिरहनु भएको छ। यहाँ मे महिनाभित्रमा चाहिँ तपाईँहरूले कटिङ लिएको चाहिँ राम्रो। योपालि दसैँ तिहार अलिकति छिटो छ, त्यसै कारणले छिटै कटिङ राख्यो भने चाहिँ ठिक्कै दसैँ तिहारमा फुल्छ। प्लान्ट हरियो छ, एकदमै फ्रेस छ, हेल्दी छ, किराको आक्रमण छैन यसमा। तपाईँहरूले किराहरूको आक्रमण भइरहेको छ भने चाहिँ त्यो किराहरूले आक्रमण गरेको प्लान्ट हेरेर चाहिँ पहिला चाहिँ दबाई गरेर मात्रै त्यसको बादमा पछिबाट चाहिँ तपाईँले कटिङ लिनुहोस्। र कटिङ लिँदाखेरि चाहिँ तपाईँले एकदमै हेल्दी कटिङहरू लिनुपर्छ। अब यहाँबाट कटिङ काटेपछि चाहिँ यो मदर प्लान्टलाई चाहिँ हामी यत्तिकै चाहिँ फ्याँक्दैनौँ, यसलाई यत्तिकै राखिदिन्छौँ। अरू नेक्स्ट कटिङहरू फेरि रेडी हुँदै गर्छ। 15 दिन बादमा फेरि हामी कटिङहरू लिएर फेरि कटिङहरू सार्नेछौँ। यसो गरेर चाहिँ हामी 5-6 छिमाल चाहिँ यहाँबाट सजिलैसँगले कटिङहरू निकाल्नु सक्छौँ। कटिङ काट्ने हतारमा चाहिँ ख्याहरू नलागेको होस्। र हामीले कटिङहरू लिइसकेको छौँ, तपाईँहरूले हेरिरहनु भएको छ। अब चाहिँ यसलाई हामी मिलाउनु पर्ने हुन्छ, यत्तिकै चाहिँ रोप्दैनौँ। कटिङको साइज चाहिँ 3 इन्चीदेखिको 5 इन्चीसम्म हुनुपर्छ। अब कटिङको फेदको पातहरू चाहिँ हटाइदिनुपर्छ, फेदमा चाहिँ पातहरू हुनु भएन। अब तपाईँहरूले कटिङको टुप्पोमा चाहिँ 3टा जस्तो पातहरू छोड्दा भइहाल्छ। हेर्नुहोस्, कटिङ एकदमै हेल्दी छ, फ्रेस छ, नयाँ पौला हो, यो सजिलैसँगले सर्छ। र यसै गरी अब सबै कटिङहरूको फेदबाट चाहिँ हामी फेदको पातहरू चाहिँ हटाइदिन्छौँ, टुप्पोमा चाहिँ एक दुईवटा पातहरू छोडिदिन्छौँ। तपाईँहरू धेरैले प्रश्न गरिरहनु भएको थियो गदौरी कटिङ चाहिँ कहिले राख्नु कहिले राख्नु भनेर, र तपाईँहरूले गदौरीको कटिङ चाहिँ मेमा राख्दा चाहिँ राम्रो हुन्छ। तपाईँले यसलाई जुनमा राख्नु पनि सक्नुहुन्छ। सजिलैसँगले तपाईँले ठिकसँगले राख्नुभयो भने चाहिँ दसैँमा ठिक्कै यो फुलहरू फुल्छ, दसैँ तिहारको टाइममा चाहिँ। अब हामीले प्रत्येक कटिङबाट नै फेदको पातहरू हटाएर यसलाई ठिक साइजमा मिलाएर राखेर चाहिँ कटिङहरू रेडी पारेका छौँ। तपाईँहरूले हेरिरहनु भएको छ। यहाँ कटिङ राख्ने काम चाहिँ तपाईँहरूले साँझ पाखा गरेको चाहिँ राम्रो। टनटन घाममा बसेर चाहिँ कटिङहरू नराख्नुहोस्, किनभने यो कटिङहरू ओइलिन्छ। यो पालि चाहिँ हामीले एकदमै सरल तरिका, सिम्पल मेथडले चाहिँ हामीले कटिङ राख्न गइरहेका छौँ। कटिङलाई गाड्दाखेरि एउटा कुरा चाहिँ याद गर्नुपर्छ, यसको एउटा नोट जहाँबाट चाहिँ पत्ताहरू निस्किन्छ त्यो भाग चाहिँ एउटा भाग चाहिँ कमसेकम एउटा भाग चाहिँ माटोमा पस्नु पर्यो। एउटाभन्दा अधिक भाग माटोमा हाल्दा पनि हुन्छ, त्यहाँबाट चाहिँ यसको जराहरू आउँछ। एकदमै सजिलो छ। हेर्नुहोस्, माटो हल्का छ, कमुलो छ, खप खप कटिङ गाड्यो भइहाल्छ। हामीले यहाँ रुटिङ हर्मोनको पनि प्रयोग गरेको छैनौँ। तपाईँहरूसित यदि रुटिङ हर्मोन छ भने रुटिङ हर्मोनको प्रयोग गर्दा पनि हुन्छ, तपाईँले दालचिनीको पाउडरको प्रयोग गर्दा पनि हुन्छ, एलोभेराको प्रयोग गर्दा पनि हुन्छ। कटिङहरू गाड्नु अगाडि कटिङहरूलाई एकछिन पानीमा भिजाएर तपाईँहरूले गाड्दा पनि हुन्छ। अब तपाईँले कटिङहरू कडा माटोमा राखिरहनु भएको छ भने चाहिँ काठको सहायताले चाहिँ अब जग्गा बनाइदिनुहोस्। ठक्कै काठको सहायताले एउटा काठ लिनुहोस्, औँला अथवा औँलाले पनि हुन्छ, यसरी दुलो बनाइदिनुहोस्। त्यो दुलोमा चाहिँ कटिङको भागलाई चाहिँ कटिङको फेदलाई चाहिँ थपक्कै राखिदिनुहोस्, वरिपरिबाट माटोले टाइट गरिदिनुहोस्। माटो टाइट छ भने चाहिँ जबरजस्ती खाँद्दाखेरि चाहिँ कटिङ भाँचिन्छ पनि। हाम्रो माटो चाहिँ एकदमै नरम छ, खकुलो छ, यसमा पानी पनि हालेको कारणले गर्दाखेरि अझै यो नरम भएको छ, त्यसै कारणले सजिलोसँगले गाडिन्छ, काठको प्रयोग नगर्दा पनि हुन्छ। यो चाहिँ गदवरीको कटिङहरू राख्ने सिजन हो, त्यसै कारणले अब कटिङहरूलाई सजिलैसँगले तपाईँले यसरी गाडेर पनि कटिङहरू नयाँ बिरुवामा रेडी गर्नु सक्नुहुन्छ। तपाईँहरूले अब कुनै पनि औषधिको प्रयोग गरिरहने जरुरत पनि छैन यति बेला चाहिँ। अनसिजनमा रोप्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ हामीले रुटिङ हर्मोनहरू लाउनु पर्यो, दालचिनीहरू लाउनु पर्यो। अरू बेला चाहिँ सजिलोसँगले सर्छ। अब कटिङहरू लगाइसकेर यसरी पानी दिँदा पनि हुन्छ, कटिङहरू राख्नु अगाडि नै पानी दिँदा पनि हुन्छ। मैले चाहिँ कटिङहरू राखेर पनि पानी दिइरहेको छु ताकि माटो चाहिँ टाइट होस् यसको फेदमा भनेर चाहिँ। अब त्यसै गरी अरू गमला पनि निकालेर हामी अब एक एकवटा गरेर चाहिँ कटिङहरू यो गमलामा पनि रोपिदिन्छौँ। तपाईँहरूले गदवरीको कटिङहरू राख्नु थाल्नुभयो कि थाल्नु भएको छैन? यदि अहिलेसम्म तपाईँले गदवरीको कटिङहरू राख्नु भएको छैन भने चाहिँ अब बिस्तारै बिस्तारै गरेर गदवरीको कटिङहरू राख्न सुरु गर्नुहोस्। 15 दिनदेखिको 20 दिनभित्रमा चाहिँ यसमा जराहरू आउनु सुरु गर्छ। यो कटिङहरू रेडी हुनु चाहिँ एक महिना जस्तो लाग्छ। एक महिना अगाडि चाहिँ नउखाल्नुहोस्। जब यसमा राम्रो जराहरू आउँछ त्यति बेला मात्रै उखालेको राम्रो राम्रो जराहरू आएर उखाल्यो भने चाहिँ अब त्यो बिरुवाहरू लाउँदाखेरि चाहिँ त्यो बिरुवाहरू हेल्दी पनि हुन्छ, साथै मर्दैन पनि, र त्यो बिरुवाहरूमा चाहिँ छिट्टो ब्रान्चिङ पनि हुन्छ, धेरै फुल पनि फुल्छ। र तपाईँले अत्तालेर कटिङहरू निकालेर 15-20 दिनमै यसलाई अब ट्रान्सप्लान्ट गर्नुभयो भने चाहिँ त्यस मर्ने चान्सेसहरू बढी हुन्छ। कटिङहरू लगाइसकेपछि चाहिँ अब हामीले चाहिँ यसलाई यस्तो जग्गामा राख्छौँ जहाँ चाहिँ यसलाई सिधै घाम चाहिँ नपरोस् तर राम्रो उज्यालो चाहिँ पाओस् यसले। टाइम टाइममा यसमा हामी पानी पनि दिँदै गर्छौँ। जब पनि यसको माटो मिश्रण माथिबाट अलिकति सुकेको जस्तो हुन्छ त्यति बेला चाहिँ हामी पानी स्प्रे गरिदिन्छौँ। वाल्ला चाहिँ पानी हाल्नु हुँदैन, एकैचोटि पानी चाहिँ खनाउनु भएन यसमा। बेसी पानी भयो भने चाहिँ यो कुहिने डर हुन्छ, त्यसै कारणले ओभर वाटरिङ चाहिँ गर्नु हुँदैन। ल हजुरहरू, हामीले सबै कटिङहरू राखी पनि सक्यौँ र तपाईँले राख्नु भएको छैन भने पनि यो एकदमै सबैभन्दा सरल तरिका हामीले देखाएको छौँ। योपालि 2025 चाहिँ यो तरिका अपनाएर तपाईँहरू पनि गदौरीको कटिङहरू राख्न सुरु गर्नुहोस्। यो भिडियोलाई जति सक्दो सेयर चाहिँ गरिदिनुहोस् ताकि सबले थाहा पाओस् गदौरीको कटिङ राख्ने समय भयो भनेर। र हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। हामी बिदा लिन चाहन्छौँ।